रड बुनेर पनि ढलाई धमाधम सुरु गरिएको छ। यहाँ भाइब्रेटर पनि मिसिन आइसकेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो भाइब्रेटर
यो देश बचाउने।
जनताले तपाईँको विकास खोजिरहेछ, दाल भात खोजेको छैन जनताले। सब।
दुईवटा मेसिन यति बेला युद्ध स्तरमा चाहिँ नै तीव्र गतिमा चलिरहेको छ। एउटा मेसिनले मात्रै नपुगेको कारणले गर्दाखेरि ल साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यति बेला जाली पनि लागिसकेको छ। यो ड्रेनको जाली कत्रो यो ड्रेन बन्दैछ भन्ने कुराको अब भने चाहिँ फिक्स चाहिँ नै यो फर्म आएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ काठ पनि आइसकेको छ। यहाँ यो फर्म सेटको लागि चाहिँ नि आवश्यक काठ पनि आइसकेको छ। ल यो पुरै भाग त नलाग्ने रहेछ नि त होइन। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो बिचबाट चाहिँ यो संरचनाको लागि चाहिँ नि यति बेला जाली फिट गरेर मिस्त्रीले यहाँ जाली फिट गरेर फर्मा सेटिङ पनि पल्लोपट्टि र वल्लोपट्टिको साइड साइडमा चाहिँ बटम लगाउने काम पनि यति बेला भइसकेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
हजुर सर।
अलिकति मैले यो बारेमा थोरै जानकारी लिन चाहेँ मैले होइन।
हजुर
अन्य ठाउँ चाहिँ तल यो पिसिसी नगरिकन सोलिङ हुन्छ, त्यस पछाडि यो जाली राखिन्छ होइन।
हजुर हजुर।
यहाँ चाहिँ पिसिसी गरियो, त्यस पछाडि मात्रै जाली राखियो यो चाहिँ।
सामान्यतया हामीले चाहिँ पिसिसी गर्ने, सुरुमा सोलिङ गर्ने अनि पिसिसी नै गर्ने हो, त्यसपछि मात्रै आरसिसीको काम गर्ने गरिन्छ। सामान्यतया त्यही नै सिस्टम हो। किनभने हजुरले हाम्रो माथि ट्याङ्की पनि हेर्नु भएको छ होइन। सुरुमा हामीले ढुङ्गा राख्यौँ, त्यसपछि पिसिसी गऱ्यौँ 9 इन्च, अनि मात्रै डन्डीको काम गऱ्यौँ। यो चाहिँ सामान्य के हो भने ढुङ्गा माथि राख्दाखेरि रडहरूको पोजिसन अलिकति फरक पनि अप एन्ड डाउन पनि हुनसक्छ।
ओहो,
पिसिसी गरेपछि एउटा स्मुथ सर्फेस पनि आउँछ, लेभलमा आउँछ र कामको गुणस्तरीयता कायम गर्न चाहिँ यो
लेभलमा भनेपछि त्यो सोलिङ गर्ने त्यस पछाडि यो जाली राख्दाखेरि चाहिँ अलिकति अप एन्ड डाउन पनि हुनसक्छ, तर गुणस्तरीयको हिसाबबाट चाहिँ कस्तो रहन्छ यो राम्रो।
अलिकति अप एन्ड डाउन हुन सक्ने हुन्छ। र अर्को कुरो गुणस्तरीय हिसाबमा यो राम्रो हो। हजुर
र अर्को केही भन्न खोजिराख्नु भएको थियो हजुरले?
होइन, त्यो चाहिँ के हो भने ढुङ्गा र बालुवामा मात्रै सिधै राख्दाखेरि चाहिँ त्यो यसमा भएको पानीहरू पनि छिटो सुक्ने, अलि बढी क्युरिङ चाहिने पनि हुन्छ। अब यो पिसिसी गरिसकेपछि यहाँ राख्दाखेरि चाहिँ स्मुथ सर्फेस पनि भयो र सिपेजको सम्भावना पनि कम हुन्छ।
हजुर हजुर। के छ सर, अब हिजै गरिएको यो ठाउँ त जहाँ अहिले हजुरहरूले चाहिँ नि यो जाली बुन्दै हुनुहुन्छ, तल पनि गर्न सकिन्छ कि अथवा त्यसलाई चाहिँ हामीले जाम हुन दिनुपर्छ?
होइन, सामान्यतया पिसिसीमा मैले अघि पनि तपाईँलाई भने त्यसले सर्फेस स्मुथ गर्ने काम हो र वर्केबिलिटी बढाउँछ होइन।
हजुर।
त्यसो भएको हुनाले अब सिमेन्टको यो कङ्क्रिटको सेटिङ टाइम चाहिँ लगभग 1 घन्टापछि सुरु हुन्छ।
ए
त्यसो भएको हुनाले हामीले यो सकेताखेरि अहिले आज मौसम पनि अलिक गर्मी छ, त्यसो भएको हुनाले सम्भवतः हामी काम गर्न सक्छौँ जस्तो लाग्छ।
हजुर
र अर्को कुरा हामी अहिले यो रड बाँध्ने काम गर्दैछौँ, त्यसलाई पनि अलिकति समय लाग्छ।
हजुर
यो यसको बेस ढलाइसक्दाखेरि सम्भवतः त्यो सकियो भने हामी गर्छौँ।
हजुर हजुर। भनेपछि यो रड बुनेर हामी अहिले गर्दाखेरि केही फरक चाहिँ पर्दैन?
त्यत्रो ठुलो यसले केही फरक पर्दैन। मैले अघि नै भने नि स्ट्रेन्थ अब यहाँबाट लिने हो होइन, तल त हामीले वर्केबल बनाउनको लागि गर्ने हुनाले त्यो भएर हामीले गरेको पनि बिहानै गरेको हो, त्यो 2 घन्टाभन्दा बढी भइसकेको अवस्था छ होइन।
भइसक्यो, सेट भइसक्यो
अब यो गर्दा गर्दा त 4-5 घन्टाको अवधि हुन्छ, हामी गर्न सक्छौँ।
हुन्छ। अब के छ सर, अब तल छोडेर हामी पहिले यता गरेर जान्छौँ कि अथवा सुरु भइहाल्छ?
यहीँबाट अब सुरु गर्छौँ।
अब यो श्रमदान मार्फत जनश्रमदानमा जनसहभागिता गरिराखिएको छ, यसको क्वालिटीको हिसाबमा कस्तो हुन्छ यो अलिक प्रश्न पनि उठाइराखेको छ।
होइन, क्वालिटी हेर्नकै लागि अब नगरपालिकाबाट पनि हाम्रो साथी इन्जिनियर आउनु भएको छ।
हजुर,
खानेपानी बोर्डमा म आफै नै आइरहेको छु। हाम्रा यहाँ अरू मिस्त्रीहरू पनि त्यो विषयमा जान्ने मिस्त्रीहरू पनि हुनुहुन्छ र क्वालिटीलाई सबभन्दा बढी प्राथमिकता हामीले दिन्छौँ। त्यसमा ढुक्क हुन म सबैलाई कम्प्रोमाइज गर्ने कुरो पनि भएन र गर्दैनौँ पनि।
कम्प्रोमाइज छैन, गर्दैन। ओहो, अब यो खर्चको हिसाबले चाहिँ अलिकति के छ यो
होइन, जस्तै ठेक्का दिँदा भन्दा आफूले गर्दा त्यसै सस्तो त पर्छ, किनभने यत्रो मान्छेहरूले यो खन्ने ओर्ने काम आफैले गर्नु र ठेक्का र यसमा त धेरै फरक पर्छ।
गरेर?
अब सामान हामीले ल्याएका छौँ, अरू अरू हाम्रो केही खर्च भएको छैन।
डोजर छ हामीसँग, डोजर प्रयोग गर्नु पर्थ्यो भन्ने खालको कुरा पनि प्रश्न पनि आयो यहाँनिर।
होइन, मेसिन प्रयोग गर्दा छिटो हुन्छ भन्ने कुरो सही हो होइन, तर यो क्षेत्र चाहिँ अलिकति संवेदनशील क्षेत्र किन छ भने खानेपानीका पाइपहरू पनि छन् होइन, अनि यहीँ ठुलो भल्भहरू पनि थियो, हाम्रो ठुलो पाइप सप्लाई पाइप थियो।
खानेपानीका पाइपहरू छन्,
अब त्यो जेसिबी प्रयोग गर्दा केही गरी त्यो पाइप बिग्रिएको भएदेखि समस्या आउन सक्थ्यो। त्यो भएर यति एरिया त अब जेसिबी प्रयोग नगरेकै ठिक हो।
नगरेकै ठिक, पाइपलाई
हजुर, योभन्दा तल चाहिँ अब गर्दा उत्तम नै हुन्छ होइन, किनभने मसिन प्रयोग गरेपछि त्यसै पनि मान्छेभन्दा छिटो हुन्छ, त्यसमा दुई मतै छैन होइन।
हुन्छ, छिटो हुन्छ। हजुर
तर यो चाहिँ अलिकति पाइपको जालो जस्तो भएको मेन ट्रङ्क लाइनहरू भएको हुनाले मेसिन प्रयोग गर्दा मेसिनलाई चलाउने मान्छे माथि हुन्छ, उसले देखेन भने समस्या आउन सक्छ।
मेयर साहब पनि नाचिराख्नु भएको छ यहाँ।
टट गर्नु, भटटट गर्नु, भटटट गर्नु।
यति बेला खाना खाएर श्रमदाताहरू निस्किराख्नु भएको छ भने खाना अलिकति नपुगेको कारणले गर्दाखेरि खाना पकाउने चरणमा यति बेला कुकमा खट्नुहुने, किचनमा खट्नुहुने दाजुभाइ दिदीबहिनीहरू कुरा छ भने यहाँ जाली बनिसकिएको छ र यो फर्मा सेट गर्ने काम धमाधम भइराखेको छ। यो आज नै गरेको यो सेट भइसकेको छ, हेर्नुहोस् है यो पुरै दर्शकबिन। ल ए सुरु भइसक्यो, रड उचाल्न बाँकी छ अरे। एकछिन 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 है, के गर्नु यहाँ रोकेर साध्यै छैन, रोकि नसक्नु छ किनभने हो नि यहाँ तपाईँको फुको सिमेन्ट अलिकति
खै हाम्रो धरती हाम्रो आकाश भन्ने गाउँ त यता ल्याउनु त,
बाहिर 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 अरे बाहिर। ल हाम्रा अग्रजहरूले यति बेला भोलिन्टियर गरिराख्नु भएको छ। हामी काम मात्रै गर्दैनौँ भन्ने मैले अगाडिदेखि भनेको छु।
हेलो, हाम्रो धरती भन्नु त। हो, त्यसरी भन्नु नि त। हो, त्यसरी भन्नु न त।
ल सुरुवात भइसकेको छ
अब हाम्रो गीतसँगै है काम। के हो त यो?
साथीहरू, यति बेला यहाँ ढलाई सुरु भइसकेको छ, यो तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ। ल हे ल ढलाई फेरि सुरु भयो होइन त दाजु? ल गजबले यति बेला ढलाई सुरु भइसकेको छ। भने हामीले सोचिरहेका थियौँ कि अब यो ढलाई कति बेला होला, रड त बनियो भन्ने थियो।
दुईजनाले मात्रै भन्यो क्या हो?
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। ल है ल साथीहरू, यति बेला ढलाई कार्यक्रम पनि अगाडि बढिसकेको छ।
र श्रमदानको मेन शिर गीत बजिरहेको छ। मेयर साहब आफैले गाउँदै हुनुहुन्छ यहाँ। ढलाई सुरु भयो नि त सर। अब
हो, सुरु भयो। भाइब्रेटर मेसिन, कटर मेसिनहरू लिएर आइसकेको छौँ हामीले।
यो मेसिन के को लागि? साँच्चै मैले देखिरहेको छु।
भाइब्रेट गर्नको लागि हो होइन।
ए
अब हामीलाई भविष्यमा पनि चाहिरहन्छ नि त, त्यसले गर्दा अब यो सेटहरू चाहिँ सबै हुन पर्यो क्या हामीसँग।
चाहिरहेको छ। ओहो ओहो, ल भाइब्रेटर पनि मेसिन आइसकेको छ यहाँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो भाइब्रेटर मेसिन
हामीले ठिक गरिसकेको।
भाइब्रेसन दिने, यसले चाहिँ यसको काम चाहिँ के गर्छ सर?
यसले चाहिँ नि अब घर यो बनाएपछि मसला खान्ने काम, टाइट गर्ने काम।
ए टाइट गर्ने काम।
जब तपाईँको चाहिँ मसला हाम्रो टाइट भएन भने चाहिँ पछि गएर पानी सिपेज भएर भित्र पस्छ, भित्र पसेपछि रडहरू चाहिँ छिटो मोकिन्छ, अनि के काम त्यो रडको?
ओहो, ल दर्शक महानुभाव, यति बेला भाइब्रेटर मेसिन पनि हामी देख्दैछौँ पर नयाँ खरिद गरिएको छ। यो आज खरिद गरेपछि पछिको लागिसम्म काम गर्ने रहेछ। ल तीव्र गतिमा यति बेला यो ढलाई कार्यक्रम भइसकेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ धुलो उडिराखेको छ, धुवाँ धुलो उडिराखेको छ। ल प्राविधिक सहित त्यति बेला हुनुहुन्छ। ल यसरी सबैजनाले यति बेला हात चलाइराख्नु भएको छ। कसैको हात पनि यहाँनिर खाली छैन। यो जति पनि यो तगारी आउँछ, यो तगारीहरूलाई फेरि यहाँबाट चाहिँ अर्को लाइनबाट अगाडि पठाउने काम भइराखेको छ। ए परिवेश। ल गीत पनि सकिसकेको छ, श्रमदानको शेर गीत। ए एउटा मात्रै बटम छैन। ल यहाँ छ त एउटा बटम, यो परेछ ऊ बटम यहाँ पर पनि बन्दैछ नि होइन, पर पनि बनिराख्नु भएको छ। यहाँ जाली सबैजनाले हात खाली राख्नु भएको छैन है। श्रमदानको चाहिँ नि माहौल धरानमा कसरी अगाडि बढ्छ, कसरी श्रम धरानमा धराने जनताहरूले गरिराखेका छन् भन्ने कुराको अझ पछिल्लो समयको यो स्वस्तिका चोकमा आइसकेपछि प्रत्यक्ष रूपमा धरानकै जति पनि खोला खोल्सी जान नसक्नेहरूले चाहिँ प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ। र भने तपाईँहरूले खोला खोल्सी वन जङ्गलमा चाहिँ श्रमदान देख्नु नै भएको थियो, तर तपाईँहरूले देख्नु भएको थिएन होला, सहरमा कमी मात्र देख्नुहुन्थ्यो होइन। त्यसो भएको हुनाले गर्दाखेरि पछिल्लो समय चाहिँ श्रमदानबाट कसरी सहरमा चाहिँ नि श्रम हुन्छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण आज यहाँ हामी देख्दैछौँ। म आफूले पनि अनुभूत गर्दैछु। हुन त यो झन्नै अनि गयो यो तार, यसलाई चाहिँ निकालिदिने होला हो, टाङ्दाखेरि हो। लाइनको सप्लाईको लागि पनि यति बेला गिटी आउँदैछ, गिटी गिटी ल नाच्दै पनि हुनुहुन्छ हेर यहाँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हामीले धनकोटे रोडमा यही हिसाबले विकास त्यहाँको ग्याबिङ जाली लगाएर चाहिँ गरिएको थियो भनेदेखि आज फेरि पुनः यो स्वस्तिका चोकमा त्यही खालको माहौल यति बेला हामी यो सहरमा देख्दैछौँ। सहरमा निकै कम श्रम मेयर साहबले गरिराख्नु भएको थियो, किनभने पानीको आवश्यकता भएको हुनाले गर्दाखेरि सहरभन्दा बाहिर पानीका मुहानहरू हुन्छन्। त्यसो भएको हुनाले गर्दाखेरि पानीको मुहानहरूमा चाहिँ उहाँ प्राय दौडिनु भएको थियो, तर पानी कोकाबाट भाग दुई पनि ल्याइसक्नु भएको छ भनेदेखि अब भने चाहिँ नगरको सहरभित्र छिरेर चाहिँ बनाउनु पर्ने ती संरचनाहरू चाहिँ हामी श्रमदानबाट बनाउनु पर्छ भनेर लागिराख्नु भएको छ। त्यसको प्रतिनिधित्व एउटा दृश्य यो पनि एउटा।
यो देश बचाउने तिमी नै हौ, यो देश बचाउने श्रमदाता हो।
यति बेला नाच्दै नाच्दै श्रम गरिराख्नु भएको छ।
घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। हो घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। श्रमदाता बनाउने श्रमदाता हो।
बनी बडा अघि सलाम तिम्रो संकल्पलाई, अटल बनी बडा अघि तिमी नै हौ यो देश बनाउने, देश बनाउने।
ल बेला यहाँ मसला बक्का भक हालिराख्नु भएको छ।
यो 3 अरे माहौल एकदम गुड गुड छ हाम्रो माहौल। हेर्नुहोस् अब यहाँ यति यस्तो तातो घाममा खटिरहेछ, हेर्नु सबै यहाँ चाहिँ साह्रै खटिरहेछ।
है उत्साह जोस छ
हजुर, जोसले यो जोस जनताले तपाईँको विकास खोजिरहेछ, दाल भात खोजेको छैन जनताले, सब विकास खोजेको छ। त्यसले गर्दाखेरि उत्साह साथ उनीहरूको जाँगर साथ यस्तो तातो घाममा खटिरहेछ। नेतालाई कसैले दाल भात मागेको छैन जनताले, तर विकास मागेको छ। कि यसरी विकास हुन्छ र यसरी खटिरहेछ, रातको दिन खटिरहेछ यस्तो तातो घाममा, यो देशको लागि खटिरहेको छ।
भनेपछि झन् थाक्नु पर्ने होइन र, थाक्नु पर्ने होइन र?
हजुर, यो तपाईँको मनदेखि आएपछि नथाक्ने पनि रहेछ, नगल्ने पनि रहेछ।
धेरै समय श्रमदान गरेपछि त थाक्छन्।
त्यसले गर्दाखेरि यो मनदेखि आएर चाहिँ जनता हेर्नु न विकासको लागि कति खट्दो रहेछ जनताले। अब यो माहौल हेर्नु पर्यो। हाम्रो केन्द्रमा बस्नेहरूले चाहिँ प्रधानमन्त्रीहरू राष्ट्रपतिहरूले चाहिँ यो माहौल हेर्नु पर्यो, विकास खोजेको र के के खोजेको छ देशले।
जस्तो तपाईँहरू जसरी अहिले खटिराख्नु भएको छ नि, मैले नबुझेको चाहिँ मेरो हर्क साम्पाङको भिजन राम्रो हो भएर हो कि अथवा विकास चाहिँ हामी आफै जुट्नुपर्छ अथवा विकास भइरहेको छ हामी नि जाउँ न भन्ने हो कि के हो खास चाहिँ यो?
हजुर हजुर, भिजान तपाईँको लिडरले देखाउनुपर्छ। लिडर स्थानीय सरकारले अहिले यो भिजान देखेको कारणले हर्क साम्पाङले पछाएको होइन, उहाँको भिजानलाई पछाएको। हर्क साम्पाङको भिजानले गर्दाखेरि अरूले पनि त्यस्तो चाहिँ प्रधानमन्त्रीले यस्तो खालको भिजान ल्याओस् त जनताले सबैले साथ दिन्छ।
हो
तर जनताले यस्तो किसिमको वातावरण मिलाउन सक्दैन, तर लिडर हुनु पर्यो त्यसमा। अनि अहिले स्थानीय सरकारले चाहिँ उहाँले चाहिँ गर्नुभएको कारणले गर्दाखेरि यो स्थानीय सरकारलाई को पछि लागेरै खटिरहेछ।
हो,
तपाईँको जनताले त्यस्तो हरेक कुराहरू जनताले गर्नु सक्दैन, तर एउटा लिडर हुनुपर्छ। तपाईँको राज्यले, यो राज्यले जे गर्दा पनि हुन्छ नि, सक्छ नि, तर राज्य हाम्रो नेपालको राज्य यी चाहिँ भुजियाहरू हुन् क्या, भुजियाहरू।
आजको दिनमा यही संरचना बनाउनको लागि बजेट पर्खिने हो भने त समय लाग्ने रहेछ नि।
यो त 5 वर्षमा पनि बनिँदैन, बजेट पर्ख्यो भने नि। अहिले हामीलाई चाहिँ अब बजेट पर्ख्यो भने 5 वर्षमा पनि हुँदैन यो विकास।
यो
हजुर, यसरी यी श्रमदानबाट हेर्नु न, यहाँ 3 दिनमा कति भएको छ यहाँ चाहिँ काम, यो हेर्नुपर्छ राज्यले। अनि त्यसले गर्दाखेरि जनताले, अहिलेको जनताले विकास मागेको छ, कसैले खानु मागेको छैन। नेता बिक्री हुँदैन अब।
दाल भातमा बिक्री हुँदैन अब।
हेर्नु, यो दाल भातमा, मासु र भातमा 2 लिटर पेट्रोलमा बिक्री हुँदैन अहिलेको जनताहरू। अब जनताले बुझिसके, यो सिमसिमे राजाको पालाको जनता होइन, यो अहिलेको जनता हो। यसरी लिडर भएर चाहिँ स्थानीय सरकारले यति गरिरहेछ भनेदेखि केन्द्रको सरकारले रमित हेरेर बसिरहेछ। केन्द्रको सरकारले चाहिँ तपाईँको गरोस् त, यहाँ सबैले साथ दिन्छौँ, हामी साथ दिन्छौँ नि, तर देशमा विकास हुनु पर्यो, अन्तर्राष्ट्रिय जस्तो हुनु पर्यो हाम्रो पनि।
आजको दिनमा यहाँ श्रमदाताहरूलाई काम पुगिरहेको छैन, छैन होइन,
अहिले हेर्नु, यस्तो कुरा अल्मलिएर यहाँ बसिरहेछ। यहाँ चाहिँ हाम्रो मिसिनहरूले त्यति भ्याएको छैन, त्यसले गर्दाखेरि नभ्याएको कारण।
भ्याएको छैन। दुईटा मिक्सर ल्याउने कुरा छ नि यहाँ।
हजुर हजुर।
तल पनि रड बुन्दै हुनुहुन्छ होइन त?
तल ऊ तल रड बन्दैछ। अब यहाँ बुनिसकेर अहिले बुनेर हेर्नु त, अहिले भर्खरै बुनेको उहाँ अब चाहिँ भर्नु थालिसक्यो।
हो,
त्यसले गर्दाखेरि देशमा तपाईँको एकदम हुटुटी छ जनतालाई विकासको लागि।
हजुर, पक्कै पनि पक्कै पनि।
अहिले हजुर,
के भन्न चाहनुहुन्छ अन्तिममा?
यो अन्तिममा म के भन्नु चाहन्छु भने प्रत्यक्ष व्यवस्था हुनुपर्छ। यो संसदीय व्यवस्था खारिज गरेर प्रत्यक्ष व्यवस्था हुनुपर्छ र घुस भ्रष्टाचारबाट मुक्त हुनुपर्छ यो देश। तपाईँको 10 वर्षमा यो देश चाहिँ कस्तो हुन्छ भन्ने कुरा चाहिँ यो अहिलेको माहौलले पनि देखाउँछ। तर
ए अर्को मिक्सर पनि आइसकेछ नि त, अर्को यहाँ चलिरहेको छ, अर्को पनि सुरु भयो त्यहाँ पनि।
ल्याइ पुऱ्यायो अहिले, ल्याइ पुऱ्यायो, त्यहाँ सुरु भयो। हेर्नुहोस्, अहिले अब प्रत्यक्ष व्यवस्था भएर यो संसदीय व्यवस्था हटाएर कति बाधा अर्कोहरू हाम्रो कानुनहरू छ, त्यो कानुन संशोधन गर्नुपर्छ र यसरी काम गर्ने व्यक्तिहरूलाई यहाँ त अहिले त तपाईँको कोषालाई निकालेर खेद्ने, कोषालाई तपाईँको मुद्दा हाल्ने यो भएको छ। यो तत्काल तपाईँको चाहिँ यो यस्तो व्यवस्थाहरू चाहिँ तपाईँको हट्नुपर्छ। यसरी चाहिँ माहौल भयङ्कर यसरी चाहिँ चलेर जान्छ भन्नु चाहन्छु म। यो हाम्रो अहिले केन्द्रको सरकारहरूले एकदम हामीलाई चाहिँ हरेक कुरामा बाधा विधान पुर्याएको छ। त्यसले गर्दाखेरि यस्ता किसिमको कानुनहरू संशोधन पनि हुनुपर्छ र व्यवस्था पनि परिवर्तन भएर चाहिँ मैले भने पटक पटक मैले त भन्ने गरेको छु, प्रत्यक्ष व्यवस्था हुनुपर्छ। र अर्को कुरो, किसानलाई त्यो प्रधानमन्त्री बस्ने कुर्सीमा चाहिँ किसानलाई राख्नुपर्छ। प्रधानमन्त्रीको साँच्चै भन्ने काम छैन, किसानलाई त्यो ठाउँमा राख्नुपर्छ र यो देश चाहिँ अग्रगतिमा जान्छ भन्नु चाहन्छु। हस्, धन्यवाद।
हस् हस् हस्। दर्शक महानुभाव, हामी यति बेला यहाँ अर्को एउटा मेसिन चलिरहेको छ, मिक्सर मेसिन, जहाँ मसला खोल्ने जुन चाहिँ मेसिन, अर्को मेसिन पनि फेरि यहाँ सुरुवात भइसकेको छ। दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुन्छ, अर्को मेसिन सुरुवात भइसकेको छ। ल हेर्नुहोस् है, काम कसरी भइरहेको छ भन्ने कुराको एउटा उदाहरण। पानी, अरे पानी पानी। ल साथीहरू, यति बेला पानी खोल्दै, पानी पानी आउँदैछ, पानी आउँदैछ। ल हेर्नुहोस् है, दुईवटा मेसिन यति बेला युद्ध स्तरमा चाहिँ नै तीव्र गतिमा चलिरहेको छ। एउटा मेसिनले मात्रै नपुगेको कारणले गर्दाखेरि अर्को मेसिन पनि फेरि थप गरिएको छ।
हुँदैछ।
कसरी
यो अर्कल गर्नु है, कति लगाउनु पर्ने हो त्यहाँ।
कति भयो, कति कति भयो, कति भयो त्यहाँ, कति पुग्यो? कसले गनेको छ त्यहाँ? गर्नु न एकजनाले हो।
के अरे अर्कल गर्नु है, ए प्रेमजी अर्कल गर्नु है, अर्कल गर्नु है, अर्कल गर्नु। त्यहाँको त्यो के अरे धेरै भएको मान्छे यता आउनु, के अरे ऊ बोक्नु, के अरे बालुवा बोक्नु, सिमेन्ट होला, सिमेन्ट अब यता आउनु, यता यता यहाँ 10 जना जति आउनु त त्यहाँको मान्छेहरू सिमेन्ट बोक्नु, सिमेन्ट बोक्नु, बालुवा बोक्नु, के के बोक्नु। अब बालुवा पनि के अरे उठाउनुपर्छ होला।
सिमेन्ट लिएर आउनुपर्छ यहाँ, सिमेन्ट यहीँ बोरा लिएर आउनु।
सिमेन्ट यहीँ।
यति बेला ल है सिमेन्ट भ्याक्का भक उहाँहरूले काँधैमा ल्याएर यति बेला यो सिमेन्ट बोक्नको लागि चाहिँ नै हामीलाई प्लास्टिक चाहिन्छ भन्ने छ नि होइन, चाहिँदैन त्यस्तो, भक्काभक उहाँहरूले काँधमै ल्याइराख्नु भएको छ।
लाइन बसौँ, लाइन बसौँ न, के अरे बालुवाको हालेर ओसारौँ त, आउनु त। लाइन बसौँ त, तिनको लाइन हो त्यसरी।
ल है स्वागत स्वागत छ है बिगन सर। दर्शक महानुभाव, त्यति बेला ल यो ढलाई पनि सुरु भइसकेको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् है, रडमा यति बेला ढलाई गर्ने काम या सुरु मात्रै होइन, मेलो निकै सरिसकेको छ, रफ्तार लिइसकेको छ। अहिले भने चाहिँ तल पनि रड बुन्ने काम तल तीव्र गतिमा गरिराख्नु भएको छ भने यहाँ एउटा मेसिन चलिरहेको छ भने दोस्रो मेसिन फेरि यहाँ चलिरहेको छ। एउटा मेसिनले मात्रै नधान्ने भएपछि श्रमदाताहरू चाहिँ नि लाई काम नपुगिसकेपछि मेयर साहबले पुनः फेरि उहाँको निर्देशनमा अर्को मेसिन यहाँ आइपुगेको छ।
आउनु है भाइ, हो त्यो लगाइदियो, भुइँमै खनाउँदा पनि हुन्छ होला। होइन होइन, त्यहाँ होइन होला, त्यहाँ होइन होला, पल्लो ओसार्ने भनेको क्या अलिक पर राख्नु त त्यो। हो त्यो खाली टिन यता लिनु, खाली टिन यता लिनु न लाइनमा। ल हो त्यो, ल हो त्यहाँ।
ल है यति बेला रड बुनेर पनि ढलाई धमाधम सुरु गरिएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, सुरु मात्रै होइन, कामले यति बेला मेलोले रफ्तार पनि लिइसकेको छ।